आज संयुक्त निकायमा संग्रहित संगारब नामको ब्राह्मणको विषय प्रसङ्ग बनाई हामी धर्मचर्चा गर्नेछौँ। त्रिपिटकमा धेरै ठाउँमा संगारब भन्ने ब्राह्मणको प्रसङ्ग आउँदो रहेछ। त्यस्तै एक प्रसङ्गमा संगारब भन्ने ब्राह्मण आनन्द भिक्षु जब उहाँ गृहस्थमा हुनुहुन्थ्यो कपिलवस्तुमा, आनन्द भिक्षु पनि कपिलवस्तु शाक्य कुलकै हुनुहुन्थ्यो। उहाँको गृहस्थ बेलाको एकजना साथी संगारब भन्ने ब्राह्मण रहेछ। आनन्द भिक्षु प्रव्रजित हुनुभयो, भगवान बुद्धको शरणमा जानुभयो, भगवान बुद्धको उपस्थापक पनि हुनुभयो, सेक्रेटरी हुनुभयो, बुद्धको सबभन्दा बढी धर्म सुन्न पाउने एतदग्ग प्राप्त भिक्षु पनि हुनुभयो। त्यसपछि आनन्द भिक्षुलाई एक दिन मनमा आएछ, मेरो बाल्यकालदेखिको साथी संगारब ब्राह्मण जो मैले बाल्यकालदेखि गृहस्थ अवस्थामा बस्दाखेरिको साथी मैले चिनेको छु, त्यो संगारब ब्राह्मणको एउटा कस्तो धारणा रहेछ भन्दाखेरि जल शुद्धिक भन्ने विचार रहेछ। पानीले शुद्ध हुन्छ भन्ने विश्वास गर्ने, पानीले के शुद्ध हुन्छ भन्दाखेरि पाप शुद्ध हुन्छ। कस्तो पानीले? पानी त पानी खाएर पानी हो कि नुहाएर पानी हो कि भने डुबेर पानीमा चुर्लुम्म डुब्यो भने पाप पखालिन्छ भन्ने त्यस्तो विश्वास, त्यस्तो धारणा, त्यस्तो विचार रहेछ। र सधैँ अब आफ्नो बाल्यकालदेखि त्यो गृहस्थ अवस्थामा संगारब ब्राह्मण त्यही विचारधारालाई लिएर बिहान र साँझ दुई पटक नदीमा गएर डुबुल्की मार्न जाँदो रहेछ। अब आनन्द भिक्षु भगवान बुद्धको शरणमा आउनुभयो, भगवान बुद्धको शिक्षा सुन्नुभयो। सुनिसक्नु भएपछि त संगारब ब्राह्मण मेरो साथी त मिथ्या दृष्टिमा रहेछ, मिथ्या धारणा पालेर रहेको छ भन्ने उहाँलाई मनमा आयो। तपाईँ हामी पनि जस्तै कि विशेष गरी आमा बुवाले छोराछोरीहरूलाई मिठो खाँदाखेरि, राम्रो ठाउँमा घुम्न जाँदाखेरि, राम्रो वातावरण पाउँदाखेरि मेरो छोरालाई मेरो छोरीलाई पनि यहाँ ल्याउनु पाए हुन्थ्यो, देखाउनु पाए हुन्थ्यो भन्ने हुन्छ नि। त्यस्तै गरेर आफ्नो मनपर्ने साथीहरूलाई पनि ओहो म त यस्तो ठाउँमा आएँ, त्यो साथीलाई पनि ल्याउनु पाए हुन्थ्यो नि, त्यो हुन्छ नि। त्यस्तै गरेर यहाँ चाहिँ आनन्द भिक्षुलाई आफ्नो बाल्यकालदेखिको साथी मिथ्या दृष्टिमा छ, किनभने आनन्द भिक्षुले त सुन्नुभयो सम्यक दृष्टि के हो र सत्य धारणा के हुनुपर्ने हो। बुद्धको शिक्षा सुनिसकेपछि त उहाँलाई संगारब ब्राह्मण त ठिक विचार छैन, ठिक धारणामा बसेका छैन, उसले गलत गरिरहेछ, उसको विश्वास ठिक छैन, त्यो मार्गबाट अग्रसर भएर उसको कल्याण हुनेवाला छैन भन्ने कुरो आनन्द भिक्षुले बुझ्नुभयो। बुझिसकेपछि उहाँको करुणा, अब करुणा पलायो आफ्नो साथीप्रति। त्यो करुणा भनेको आफ्नो उत्तरदायित्व फिल भयो, आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो कर्तव्य बोध भयो। मेरो साथीलाई मैले त्यो मिथ्या दृष्टिबाट सही दृष्टिमा, सम्यक दृष्टिमा यथार्थ दृष्टिमा उनलाई चाहिँ मैले ल्याउनुपर्छ, बोध गराउन सक्नुपर्छ भन्ने भावना आएछ। र त्यसले गर्दाखेरि एक दिन चाहिँ उहाँ जब भगवान बुद्ध श्रावस्तीको जेतवन विहारमा विराजमान हुनुभएको थियो, त्यहाँ गएर आनन्द भिक्षुले आफ्नो चीवर वस्त्र धारण गरी भिक्षापात्र लिई भिक्षाटनको लागि निक्लिनुभयो र भोजन गरिसकेपछि भगवान बुद्धलाई चाहिँ भेट्न जानुभयो। भगवान बुद्धलाई वन्दना गर्नुभयो। वन्दना गरेर एक ठाउँमा बस्नुभयो र उहाँले भगवान बुद्धलाई अनुरोध गर्नुभयो, भगवान यहाँ संगारब भन्ने एक जलशुद्धिक ब्राह्मण श्रावस्ती नगरमा बसिरहेका छन्। उनी चाहिँ पानीलाई शुद्ध मान्दछन्। शुद्ध हुनुको लागि बिहान र बेलुकी पानी भएको ठाउँमा नुहाउन जान्छन्, डुबुल्की मार्न जान्छन्। अब भगवानले अनुकम्पा राखी संगारब नामको ब्राह्मणको घरमा पाल्नु भएर उपदेश गर्नुभए बेस हुन्थ्यो कि। भगवान बुद्धले आयुष्मान आनन्दको अनुरोधलाई स्वीकार गर्नुभयो। त्यसको भोलिपल्ट भगवान बुद्ध आफ्नो चीवर वस्त्र धारण गरी पात्र चीवर ग्रहण गरी संगारब नामको ब्राह्मणको घरमा जानुभयो र त्यहाँ बिछाइरहेको आसनमा विराजमान हुनुभयो। संगारब ब्राह्मण भगवानको अगाडि आए अनि उनले भगवानसँग सम्बोधन गरे, भगवान, अब जुन आफ्नो भन्दा सिनियर, आफूभन्दा जान्ने बुझ्ने व्यक्तिलाई जुन हिसाबले हामी नमस्कार वन्दना गर्छौँ, त्यसरी नै उहाँले सम्बोधन गर्नुभयो। र त्यसपछि एक ठाउँमा बसेका संगारब ब्राह्मणलाई भगवानले सोध्नुभयो, हे ब्राह्मण, साँच्चै हो कि क्या हो तिमी जलशुद्धिक रे? के पानीले नै शुद्धि हुन्छ भन्ने कुरा मान्दछौ? शुद्ध हुनको लागि तिमी बिहान र बेलुकी डुब्ने पानी भएको ठाउँमा नुहाउन जान्छौ रे, साँच्चै हो यो भनेर सोध्नुभयो। अनि संगारब ब्राह्मणले भन्नुभयो, साँच्चै हो भन्ते भगवान। त्यसपछि फेरि भगवान बुद्धले भन्नुभयो, हे ब्राह्मण, त्यसमा के देखेर तिमीले जलशुद्धिक भएको हो त? के देखेर पानीले शुद्ध हुने भन्छ भन्ने आशा तिमीले राखेको हो? के देखेर बिहान र बेलुकी पानीमा डुबी नुहाएको हो त भन्दाखेरि उहाँले भन्नुभयो, हे गौतम भगवान, जुन मैले दिनभरि पाप गर्छु त्यो चाहिँ बेलुकी साँझ नुहाएपछि पखालिन्छ र फेरि रातभरि गरेको पाप चाहिँ बिहान नुहाएपछि पखालिन्छ। यसरी दिनको पाप साँझ, रातको पाप बिहान गरेर दिन र रातको पुरै पाप नुहाएपछि, पानीमा डुबुल्की मारेपछि शुद्ध हुन्छ भन्ने विश्वास विचार राखी म चाहिँ बिहान र साँझ स्नान गर्ने गर्दछु भन्नुभयो। अनि त्यो बेला चाहिँ भगवान बुद्धले एउटा चाहिँ गाथा भन्नुभयो जुन संयुक्त निकायमा सङ्ग्रहित छ। धम्मो रहदो ब्राह्मण शील तिथो अनाबिलो सब्बी सतम पसत्थो येथ हब्बे वेदगुणो सिनाता अनल्लगत्तावतरन्ति पारती। जुन पाली भाषामा छ, यसको अर्थ रहेछ धर्म नै तलाउ हो, निर्मल शील नै तीर्थ हो। धर्म नै तलाउ हो, निर्मल शील नै तीर्थ हो। यसैलाई सभ्यजन प्रशंसा गर्दछन्। जहाँ ज्ञानीहरू शरीर नै नभिजाई नुहाई पार तरेर जान्छन् भन्नुभएको छ कि धर्म नै तलाउ हो, शील नै तीर्थ हो, यसैलाई सभ्यजन प्रशंसा गर्दछन्। जहाँ ज्ञानीहरू शरीर नै नभिजाइकन ननुहाइकन पनि यो संसार रूपी सागरबाट पार तरेर जान्छन्। यो गाथा सुनिसकेपछि अनि संगारब ब्राह्मण चाहिँ भगवान बुद्धको शरणमा पर्नुभयो। धन्य धन्य गौतम, आजदेखि म तपाईँको आजीवन शरणमा जाने उपासक हो भनी मलाई ग्रहण गर्नुहोस्, धारण गर्नुहोस्, म तपाईँको शरणमा आएँ। अहम इत्थं नाम यावत् जीवं बुद्धं शरणं गच्छामि भने जस्तै जबसम्म मेरो जीवको रूपमा रहन्छु म, जबसम्म मेरो जीवन रहन्छ आजीवन म चाहिँ तपाईँको शरणमा परेँ भनेर भन्नुभयो। प्रसङ्ग चाहिँ यो हो। हेर्नुहोस्, अब यहाँ के के कुराहरू छन् त? विचारको कुराहरू। हामीले पनि अब विचार गर्नु पर्यो कि आफ्नो के विचार छ। विचार त धेरै थरी हुनसक्छ। के गर्दाखेरि शुद्ध हुन्छ, के गर्दाखेरि अशुद्ध हुन्छ, शुद्ध अशुद्ध हुनुपर्छ पर्दैन, पाप भन्ने छ कि छैन, पुण्य भन्ने छ कि छैन, यो चिजहरू अब यहाँ विचार हामीले चाहिँ गर्नु पर्यो। हाम्रो धारणा के छ त? जसरी यहाँ संगारब ब्राह्मणको विचार के रहेछ भन्दाखेरि पाप भन्ने चिज चाहिँ हुँदो रहेछ भन्ने विश्वास त रहेछ। एक स्टेपमा त उहाँ अगाडि छ। पाप र पुण्य भन्ने चाहिँ हुँदो रहेछ भन्ने उहाँको चाहिँ विश्वास। किनभने दुःख छ भन्ने थाहा पाउनेले सुख छ भन्ने, दुःख नभएपछि सुख हुन्छ भन्ने थाहा हुन्छ नि। त्यसरी नै पाप हुन्छ भन्ने थाहा पाएपछि पुण्य पनि हुन्छ भन्ने थाहा पाएको हो कि त्यो। तर पुण्य त पखाल्नु परेन, किनभने पुण्यले त सकारात्मक दशामा लाने भयो, किनभने पुण्यले त हामीलाई सुख दिने हो। त उहाँको के विश्वास एटलिस्ट यहाँ देखिन्छ भन्दाखेरि पाप भन्ने हुन्छ जुन हामीबाट भइरहेको छ दिनदिनै, राति पनि भइरहेछ। तपाईँ हामीभन्दा एक स्टेप अगाडि राति पनि पाप भइरहेछ भन्ने कुरो हामीलाई ख्याल कमै हुन्छ कि। सुत्दा सुत्दै पनि निदाइरहेको बेला पनि पाप भइरहेको हुन्छ कि हामीबाट। किन भन्दाखेरि मन चलायमान छ। दिनभरि जुन मनको दशा छ, राति सुत्ने बेला पनि त्यही मन चञ्चल भएर त्यही मनले वृत्ति बनाइरहेको हुन्छ क्या। चाहे शरीरले कर्म गरोस्, चाहे वचनले कर्म गरोस्, चाहे मन चित्तले कर्म गरोस्, त्यो कर्म त कर्मै हुन जान्छ र त्यो कर्मको फल भोग्नुपर्छ। र राति सुत्दाखेरि पनि मनबाट नराम्रो चित्त आएको, अरूलाई हानि गरेको ती हेर्दाखेरि सपना जसरी हुन्छ, तर त्यसरी गरेका चिजहरूले पनि पापमा गणना हुन्छ। अब यसरी उहाँले चाहिँ के भन्दाखेरि एउटा चाहिँ पाप भन्ने हुन्छ जुन हामीबाट, शरीरबाट, वचनबाट र मनबाट हुन सक्छ। दिनभरि पनि गरिरहेका हुन्छौँ, रातभरि पनि गरिरहेका हुन्छौँ र त्यसलाई हरेक दिन सफा गर्नुपर्छ भन्ने उहाँलाई विश्वास एक स्टेप अझ उहाँ अगाडि देखिन्छ। हेर्नुहोस्, त्यति पनि हामीले विश्वास त्यति हामीले पाल्न सकेका छैनौँ होला। दिनदिनै दिनदिनै वास गर्नुपर्छ। हुन त सप्तविधानको ध्यान बस्दाखेरि हामी भन्छौँ होइन, दिनदिनै गर्नुपर्छ यो पाप देशना भन्छौँ। पाप देशनाको च्याप्टर, पाप देशनाको एउटा स्टेप, एउटा तह चाहिँ यहाँ संगारब ब्राह्मणले गरिरहेको देखिन्छ। हामी भन्छौँ कम्तीमा मनबाट मात्रै भए पनि जन्म जन्मदेखि यो जन्मसम्म, यो जन्ममा आजको यस क्षणसम्म मेरो शरीरले, वचनले या मनले जानेर या नजानेर जुन अकुशल पाप कर्म भइरहेको छ, भए होलान्, जानाजान पनि नजानी पनि, त्यो म चाहिँ देशना गर्छु, म उजागर गर्छु, प्रकट गर्छु, अब आइन्दा यस्तो गर्दिनँ भनेर ध्यान बस्नुपर्छ भन्छौँ नि हामी। त्यस्तै किसिमको यहाँ गर्नु त गर्नुभयो, तर उहाँको विचार के रहेछ भने पानीमा डुबेपछि आफूले गरेको पाप पखालिन्छ भन्ने विचार रहेछ। त्यो चाहिँ मिथ्या परेछ क्या। धेरै चिज सत्यता उहाँले चाहिँ बुझ्नुभएको बिचमा एउटा असत्यता के भने जतिसुकै पाप गरे पनि पानीमा एकचोटि डुबेपछि त्यो दिनभरिको पाप पखालियो। हेर्नुहोस्, त्यसैले पहिलो कुरो चाहिँ के भन्दाखेरि पापबाट दुःख आउँछ भन्ने कुराको विश्वास त्यो बुद्धले पनि भन्नुभएको छ। पाप गरेपछि नै हामीलाई दुःख आउने हो, अकुशल गरेपछि नै हामीलाई दुःख आउने हो। यो शरीर मन र वचनले नराम्रो गरिसकेपछि नै हामी पछि पछि दुःख आउने हो। मनोपपुबङ्गमा धम्मा फर्स्ट श्लोकमै उहाँले भन्नुभएको छ धम्मपदमा। तर त्यो कसरी पखाल्ने, कसरी पखालिन्छ त भन्ने कुरोको जानकारी चाहिँ बुद्धले ध्यानमा बसेर पाउनुभयो, देख्नुभयो र त्यही चिज हामीलाई बताउनु भयो। त्यो चिज अब हामीले पनि ग्रहण गर्नु जरुरी छ। मिथ्या दृष्टिमा हामी पनि हुन सक्छौँ। त्यस्तो मिथ्या दृष्टि हुनेहरू भगवान बुद्धको पालामा 6 किसिमकाहरू थिए। कसै कसैले त यो पाप होस् या पुण्य होस्, जन्म जन्मसँग गइसकेपछि यो आफै पखालेर जान्छ भन्ने विश्वास गर्नेहरू पनि थिए। पाप र पुण्य भन्ने नै हुँदैन भन्ने विश्वास राख्नेहरू पनि कोही कोही थिए। त त्यसरी विश्वास राख्नु र सत्य हुनुमा फरक छ क्या। यथार्थता र आफ्नो एउटा धारणामा त फरक, आकाश पातालको फरक छ। तपाईँ हामीको सबैको एउटा एउटा धारणा हुनसक्छ क्या, विचार, तर त्यो विचार सत्य हो कि होइन भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। फ्यान चलाउनु भयो भने हुन्छ, आवाज आयो भने केही फरक पर्दैन, यहाँ सबैलाई गाह्रो भइरहेछ। त्यसैले महत्त्वपूर्ण कुरा के भयो त, त्यो राखेको धारणा सत्य हो कि होइन, त्यो राखेको धारणा सही हो कि होइन। अब हाम्रो काम के त, यो धर्मदेशना सुन्न आउनुको कारण के को लागि भन्दा यसको लागि हाम्रो पहिलो चरणको यात्रा भनेको सत्य धारणा, सत्य दृष्टि, यथार्थ दृष्टि, सम्यक दृष्टि, ठिक दृष्टि, जस्तो हो यो जीवन र जगतको कारण, जसरी यो चलिरहेछ, जुन कारणले यो चलिरहेछ, के गर्दा के हुन्छ भन्ने कुरो यथार्थता के हो, त्यो चिज जानकारी लिनलाई हामी सुन्न आइरहेको हो। तपाईँ हामी यदि होइन धेरै वर्ष लाएर हामी सुन्छौँ, सुनाउँछौँ, तर पनि हाम्रो धारणा चाहिँ यहाँ आउनु अगाडि जुन धारणा थियो त्यही धारणा मेरो गोरुको बारे तक्का के भन्ने त्यसो अडान लिइसकेपछि मैले भनेपछि मेरो विश्वास यो हो, चाहे एकदम शीलवान भिक्षुको कुरा सुन्न किन नजाउँ, चाहे चाहिँ कति वर्ष छाम बसेको लामाको शरणमै किन नजाउँ, चाहे सिद्ध गुरुहरूको सामिप्यमा किन नजाउँ, आफ्नो धारणालाई म चेन्ज गर्नेवाला नै छैन भन्यो भने त्यो जानुको कुनै औचित्य नै छैन, नगएकै बरु बेस। जति हामी आइरहेका छौँ हामी परिवर्तन हुन चाहनेहरू हौँ भनेर बुझ्नुपर्छ। सबभन्दा पहिला हामी परिवर्तन हुने चाहना राखेर आएका हौँ। यथार्थ दृष्टि हामीसँग छैन, त्यो दृष्टि आफूमा पलाउँछ कि पलाउन सकिन्छ कि भन्ने त्यो आशामा हामी आएका हौँ भन्ने पहिलो सोपान चाहिँ यो हो। हेर्नुहोस्, तपाईँहरू यस्तो कार्यक्रममा आउनुको औचित्य। अनि मन्थन गर्ने हो, पहिलाको धारणा के थियो र अहिलेको सुनेको धारणा यो हो, यो दुईटालाई तपाईँ मन्थन गरेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस्। मैले त यस्तो सोचिरहेको थिएँ तर यस्तो भन्नुभयो, अब यो हो कि होइन त, त्यसलाई जाँच गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, आफूमा उपयोग गरेर पनि हेर्नुहोस्। त्यसपछि बल्ल आफूले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा विश्वासका सहित आफ्नो जीवनलाई अगाडि बढाउनुहोस्। पक्का हो, यही नै हो भनेर भन्न सक्नु भनेको श्रोतापन्न हो, श्रोतापन्न हुनु हो। हेर्नुहोस्, कैयौँ प्रसङ्गमा आउँछ, भगवान बुद्धले शिक्षा दिनुभएको, भिक्षु भिक्षुणीहरूले शिक्षा दिनुभएको, सुनिरहेका भिक्षु भिक्षुणी उपासक उपासिकाहरू सुन्न साथै श्रोतापन्न भयो भनेर हामी जुन भन्छौँ नि, त्यो भनेको यो स्थिति हो। तपाईँ हामी पहिला कहाँ पुग्नुपर्ने भन्दाखेरि श्रोतापन्नको स्थितिमा पुग्नुपर्छ क्या। भगवान बुद्धले एकचोटि सारीपुत्र भिक्षुलाई सोध्नु पर्यो, सारीपुत्र यो स्रोत स्रोत भन्छन्, यो स्रोत भनेको के हो? यो स्रोत भनेको आर्य अष्टाङ्गिक मार्ग हो भगवान भन्नुभएको छ कि उहाँले। अनि स्रोत आपन्न स्रोतापन्न भन्छ, त्यो स्रोत आपन्न भनेको के हो? जो चाहिँ आर्य अष्टाङ्गिक मार्गयुक्त जीवनमा अगाडि बढ्दछ, उसले अनुभूति गर्दछ, अब त्यही नै बाटो हो भनेर पक्का हुन्छ, त्यसलाई स्रोतापन्न भएको हो भनिन्छ भगवान भनेपछि। साधु साधु म अनुमोदन गर्दछु भनेर भगवान बुद्धले भन्नुभएको एउटा प्रसङ्ग छ क्या। तपाईँ हामी पनि स्रोतापन्न हुनु भनेको त्यस्तो सजिलो चिज त होइन, तर कम्तीमा जीवनको लक्ष्य हुनुपर्छ स्रोतापन्नको अवस्थामा पुग्नु। किनभने जो मान्छे स्रोतापन्नको अवस्थामा पुग्छ, जो देवी देवता स्रोतापन्नको अवस्थामा पुग्छ, त्यसपछि त्यस्ता व्यक्तिहरूको यात्रा अब फेरि ब्याक आउँदैन क्या। भनेको मतलब अब हामी यहाँ बसिरहेछौँ, बुटवल जान्छु भन्ने मन गरिरहेछौँ, घरि मनमा बुटवल जाउँ जस्तो लाग्छ, घरि नजाउँ होला जस्तो लाग्छ। बुटवलमा त एकदम राम्रो छ रे, त्यहाँ गयो भने हामीलाई आनन्द आउँछ रे, त्यहाँ कस्तो मनमोहक दृश्य हेर्न पाउँछ रे भनेको सुन्दाखेरि म पनि एकछिन जान्छु जान्छु भन्ने मनमा आउँछ। फेरि किन जाने, यहीँ ठिक छ नि, त्यो अवस्था हाम्रो छ कि अहिले। तर जब अब बुटवलै जान्छु भनेर तपाईँ गाडीभित्र चढ्नुहुन्छ, त्यो गाडी बुटवलतिर गइरहेको गाडी पर्यो भने त्यो स्रोतापन्नको अवस्था हो। गाडी चढ्नुभयो, अब त्यो बुटवलतिरै गइरहेछ, फेरि सोनौलीतिर गइरहेको गाडीमा चढ्नु भएन। स्रोतापन्न भयो भनेर गाडी त चढियो, फेरि त्यो काठमाडौँतिर जाने पर्यो, त्यो चाहिँ लुम्बिनीतिर जाने पर्यो भने भएन। अहिले स्रोतापन्न भनेको बुटवलतिर छ भने बुटवलतिर जाने गाडीमै प्रवेश गरेको हुनु पर्यो। भने मतलब यहाँ संगारब नामको ब्राह्मण पनि त एउटा गाडी त चढेकै हो नि, तर गाडी चढेको कुन गाडी पर्यो भन्दाखेरि काठमाडौँतिर जाने गाडी जस्तो परेको। स्रोतापन्न त्यतातिर छैन, धर्मको यात्रा त्यतातिर छैन, गाडी त चढेकै हो, एउटा मार्ग एउटा समातेको त हो, एउटा विश्वास त लिएको हो। त्यसैले यथार्थ दृष्टि सबभन्दा पहिला पलाउन जरुरी छ। त्यो यथार्थ दृष्टि कसरी पलाउँछ त? सुन्दै सुन्दै जानुपर्छ, पढ्दै जानुपर्छ, गुरुहरूको सङ्गत गर्दै जानुपर्छ। गर्दै गएपछि हामीसँग भएका गलत धारणाहरू, हामीले पालेका असत्य विचारहरू, असत्य मार्गहरू बिस्तारै एउटा हुँदै दुईटा हुँदै त्यो पन्चिँदै जान्छ। पन्चिँदै गएर झन्झन झन्झन सही दृष्टि, वास्तविक शुद्ध दृष्टि, यथार्थ दृष्टि हामीमा पलाउन थाल्छ। त्यसपछि त्यो दृष्टि यसरी गर्छ कि अब चाहिँ म त्यहाँ पुगेको छैन, तर मैले बुझेँ यो मार्गबाट त्यहाँ पुग्छ भन्ने थाहा भयो भने स्रोतापन्न भयो। तपाईँ हामी पनि त्यसैले कम्तीमा यस्तो एउटा चाहिँ अवस्थाको लागि चाहिँ अहिले कामना गर्नु पर्यो। कामना त गर्छौँ, बुद्धो भयम जगतो हिताय नै भन्छौँ, सधैँ पाठ गर्छौँ होइन, सधैँ हामी पाठ गर्छौँ, तर त्यो पाठ गरेको सही मानि अर्थमा हामी जान सकेको छ कि छैन, त्यो त धेरै फार कुरा हो क्या। केसम्म भनिरहेछौँ भन्दाखेरि म त सम्यक सम्बुद्ध नै हुन्छु, यो जगतको म्याक्सिमम धेरै प्राणीहरूको हितको निमित्त भन्यौँ, मुखले बोल्यौँ, तर कार्यदशामा हामीले अगाडि केही बढाएको छौँ कि छैनौँ? कुरा चाहिँ ठुल्ठुलो गर्ने, काम चाहिँ के पनि नगर्ने अवस्थामा पो छौँ कि हामी। यहाँ आनन्द भिक्षुलाई करुणा जाग्यो आफ्नो साथीप्रति, गलत धारणामा बसेको छ, उसलाई सही धारणा दिनु पर्यो। कसले दिने भन्दाखेरि बुद्धबाट दिलाउने। आफूले पनि दिन सक्थ्यो होला, त्यो बेलामा दिन सक्ने अवस्थामा पुगिसकेको थियो होला, अरहन्त त उहाँ हुनुभएको थिएन, तर पनि अरूबाट जो चाहिँ आफूभन्दा जान्ने छ, आफूभन्दा सिकेको छ, उहाँहरूले यदि शिक्षा दिलाउन पायो भने त्यो समात्छ।
अब बुद्धको फेरि कस्तो थियो भन्दाखेरि कमी हाम्रो पनि हो, म पनि कहिलेकाहीँ सोध्छु प्रेजेन्ट गर्ने कस्तो छ त, मैले तपाईँहरूलाई शिक्षा दिइरहेको छु भने म कस्तो छु त्यसमा पनि भर पर्छ कि तपाईँहरू कस्तो भएर निक्लिन्छ। अब बुद्ध त perfect human being, perfect enlightened being हुनुहुन्थ्यो, भनेपछि उहाँले टिचिङ दिएपछि त मिसै नखाने क्या। त्यसैले त एउटा श्लोक भन्दाखेरि कोही मान्छे आएर म तपाईँको आजीवन उपासक बन्ने भएँ भनेर भन्न सघाउनु भनेको बुद्धको त्यो कौशल। जहिले पनि हामी उपाय बलेन समुद्गत बुद्ध भनेर पढ्छौँ नि, बुद्धसँग त्यो मेथड, त्यो उपाय, त्यस्तो विधि उहाँसँग थियो कि जो उहाँको अगाडि आउँछन्, उहाँलाई प्रश्न राख्छन्, उहाँलाई सोध्न आउँछन्, सुन्न आउँछन्, चित्त बुझाएरै पठाउने क्या। त्यस्तो किसिमको चाहिँ बुद्धसँग कला थियो। त्यसैले अब बुद्धको स्थितिमा पुग्नु भनेको हामीलाई त अब आकाश र पातालको कुरा हो, हामी पातालको मान्छेहरूलाई त्यो अवस्थामा दिन सक्ने त कुरा भएन। तर पनि हामी प्रयासरत चाहिँ छौँ, केही हुन्छ कि, केही परिवर्तन हुन्छ कि, आफू र हामी परिवर्तन हुन सक्छौँ कि भन्ने आशामा अगाडि बढिरहेछौँ। त्यसैले मैले तपाईँहरूलाई भने त्यो संगारब ब्राह्मणको चाहिँ जुन मिथ्या दृष्टि थियो, नुहाइसकेपछि त्यसरी मैल पगालिने भए त हामी पनि सधैँ पाप कर्म गर्थ्यौँ, मान्छेलाई मार्न जान्थ्यौँ होला, चोर्न जान्थ्यौँ, ठग्न जान्थ्यौँ, बेलुकी गएर नुहाइदियो सक्यो। रातभरि अर्को घरमा चोर्ने ठग्ने सबै उच्छृङ्खल कार्यहरू गर्ने, त्यसपछि बिहान नुहाइदियो सक्यो। त्यसरी पाप पखालिने भए त सबै इन्लाइटेन नै हुन्थे, सबै बुद्ध नै हुन्थे त्यसरी। तर त्यो गलत धारणा थियो, अनि त्यो गलत धारणालाई सही धारणा दिनुको लागि बुद्ध आउनुभयो। त्यो सही धारणा बुद्धले दिनुभयो र त्यो सही धारणा भनेको के हो, बुद्धले के भन्नुभयो भन्दाखेरि धर्म नै तलाउ हो। ब्रोड भन्नुभयो क्या, अब धर्म नै तलाउ हो। नुहाउनलाई धर्म गर्नु पर्यो, त्यसपछि तिमीले नुहाएको हुन्छ। अब धर्म भनेको के त एकदम ब्रोड सेन्स, धर्मलाई धेरै अर्थमा चाहिँ हामी लाउन सकिन्छ। अब जहिले पनि धर्म सबभन्दा पहिला कहाँ आउँछ त? धर्मम शरणम गच्छामीमा धर्म आउँछ। त्यो धर्म भनेको के हो भन्दाखेरि सब्ब पापस्य अकरणम, त्यो पाप हो। कुशलस्य उपसम्पदा, त्यो पुण्य हो, त्यो धर्म हो। यो अर्थमा बुद्धले जुन बुद्ध धर्मको शिक्षाको सार सब्ब पापस्य अकरणम कुशलस्य उपसम्पदा सच्चित परियोदपनम एतम बुद्ध शासनम भन्दाखेरि सब्ब पापस्य अकरणम, पाप भनेको अकुशल कर्म गर्ने जति पाप, कुशल गर्ने जति कुशल मङ्गल राम्रो गर्ने, शरीरबाट वचनबाट या मनबाट केही हामीले राम्रो गर्यौँ भने त्यो पुण्य हो, त्यो धर्म हो। त्यो श्लोकमा यसरी आउँछ भने अब यहाँ हामी धर्मम शरणम गच्छामि भन्दाखेरि सर्वबुद्धम नमस्यामि धर्मञ्च जिन भाषितम भन्छ क्या। फेरि धर्म भनेको के हो भनेदेखि जिनहरूले जुन बोल्नुभएको धर्म हो भनेको बुद्धहरूले जुन धर्म देशना गर्नुभयो त्यो सबै धर्म हो। त्यो धर्म देशनामा के पाइन्छ भन्दाखेरि कसरी हामी जिउनुपर्छ, शीलको कुरा आउँछ होइन, कसरी चित्त शुद्धि गर्नुपर्छ, समाधिको कुरा आउँछ, कसरी हामीले यथार्थ दृष्टि पाल्नुपर्छ, प्रज्ञाको कुरा आउँछ। त्यो शील समाधि प्रज्ञा बुद्धले दिनुभएको शिक्षा, त्यो शिक्षा भनेकै धर्म हो। त्यसलाई अवलम्बन गर्न सक्यो भने हामी धार्मिक भयौँ। अब नुहाएर होइन, शील समाधि प्रज्ञालाई जीवनमा समावेश गरेर शुद्ध हुन सक्छौँ भनेको कि यहाँ। फेरि धर्म भनेको के हो? भगवान बुद्धले के भन्नुभयो? ये धम्मम पच्छति सोमम पच्छति, जसले धर्मलाई देख्छ उसले मलाई देख्दछ। फेरि अर्को ठाउँमा एक ठाउँमा के भन्नुभएको छ? ये पतित्य समुत्पाद पच्छति सो धम्मम पश्यति भने मतलब जसले प्रतीत्य समुत्पादलाई देख्दछ उसले धर्मलाई देख्दछ। फेरि अर्को ठाउँमा जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ भन्दाखेरि धर्म भनेको के हो भन्दाखेरि प्रतीत्य समुत्पाद। त्यो प्रतीत्य समुत्पाद भनेको के हो? कार्य कारण सिद्धान्त। यो गर्यो भने यो हुन्छ, यो गर्यो भने यो हुन्छ, यस्तो नगरे भए यस्तो हुँदैन थियो होइन। हामीसँग यहाँ पछाडि छ, यसको अलग्गै धर्मदेशना हामी गर्न सक्छौँ। अविद्याले गर्दा संस्कार बन्छ, अज्ञानताले संस्कार हामी कायवाक चित्तबाट बनाउँछौँ। त्यसले गर्दा मर्ने बेलामा चित्त विज्ञान निक्लिन्छ, जुन संस्कार थुप्रो लिएर गएको हुनाले अर्को शरीरमा प्रवेश गर्दाखेरि नाम रूप भएर अर्को एकजना आमाको गर्भमा प्रवेश भयो। नाम रूपमा अब खडायतन हुन्छ, त्यसले संसारमा बाहिर आएर स्पर्श गर्छ। स्पर्श गरिसकेपछि वेदना आउँछ, वेदना भइसकेपछि तृष्णा हुन्छ, तृष्णा भएपछि उपादान, उपादान आसक्ति हो, त्यसपछि भव कर्म बनाइन्छ। त्यो कर्म बनाएर मरेको हुनाले फेरि अर्को जन्ममा उसको जाति हुन्छ। मरे जन्म भइसकेपछि फेरि उसको चाहिँ रोग लाग्ने, वृद्ध हुने, मर्नुपर्ने, जरामरण चाहिँ उसलाई आउँछ। यसरी तीनवटा जन्मको श्रृङ्खला यसले व्याख्या गर्छ। पूर्व जन्मले यो जन्म दियो, यो जन्म र पूर्व जन्मले फेरि भविष्य जन्म दिन्छ। यो श्रृङ्खला निरन्तर चलिरहेछ। यो दुःख सुख सबै हामीले नै निर्माण गरेका जुन कर्महरूले, हामीसँगै भएको अविद्या अज्ञानताले गर्दा हामी फनफन घुमिरहेका छौँ भनेर बुद्धले भन्नुभएको कुरा हामीले बोध गर्न सक्यौँ भने हामीले धर्मलाई बुझ्यौँ होला। त्यति सजिलो छैन। भगवान् बुद्धले बोध ज्ञान प्राप्त गर्दाखेरि त्यो पनि तेस्रो पहरमा प्राप्त गर्नुभएको यो ज्ञान, आश्रव क्षय ज्ञान, प्रत्ययसमुत्पाद ज्ञान। तर कम्तीमा अहिले हामी के भनिरहेछौँ त, बुझ्ने के स्रोतमै प्रज्ञाको कुरा गरिरहेको छौँ क्या अहिले। कम्तीमा सुन्न त सुन्यौँ नि हामीले, कम्तीमा सुन्न त पायौँ, यसलाई अनुभवमा उतारेको होइन। यो अहिले अनुभवमा उतारेको भए त हामी अहिले नै अरहन्त भइसक्थ्यौँ क्या। सोतापन्न हुनु पनि त्यो अनुभवमा उत्रेको होइन त्यो, तर दृढ भएको क्या, अब निश्चय भएको। अब चाहिँ हामी हेर्छौँ नि, कोही कोही मान्छे अब दसौँ वर्ष एउटा धर्ममा मार्गमा हिँड्या हुन्छ हुन्छ हुन्छ, त्यसपछि फरक्क फेरि अर्को धर्मको यात्रामा जान्छ भने ऊ स्रोतापन्न भएको छैन, क्लियर त्यो चाहिँ पुरा हो क्या। किनभने ऊ एउटा धर्मको मार्गमा 10 वर्ष बिताउँछ, बिताइसकेपछि फेरि अर्को धर्ममा जान्छ भने उसले त्यहाँ 10 वर्ष बिताए पनि त्यहाँको उसले चाहिँ कोर टिचिङलाई बोध नगरेको हुनाले नै गएको हो। त्यस्तो गर्न नपरोस् भन्ने पनि एउटा हाम्रो उद्देश्य हुनुपर्छ कि। हिँड्यौँ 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 बुटोल भनेर गइरहेको चाहिँ अर्को डिरेक्सनमा परेछ, भुमैतिर पुगेछ, कहाँ कहाँ पुगिसक्यो अब बुटोल त छुटेछ भनेर फेरि फर्केर आउनुपर्ने अवस्थामा जानु भएन नि। त्यसैले पहिले क्लियर भिजन हुनुपर्छ। भैरहवामा हुँदाखेरि नै चौबाटो छ, सुनौली जानु पनि मिल्छ, लुम्बिनी जानु पनि मिल्छ, बुटोल जानु पनि मिल्छ, काठमाडौँतिर जानु पनि मिल्छ। जाने कता हो पहिला यहाँ भैरहवामा बसेर हामीले के गर्नुपर्छ, क्लियर हुनुपर्छ। त्यो क्लियर हुनु भनेको यस्तो कुराहरू सुन्ने हो भने के धर्मदेशना भनेको यसको लागि बनाएको हो कि त्यो क्लियर भिजन भइसकेपछि नि पहिला विचार त मनमा आउँछ नि, त्यसपछि बल्ल हाम्रो शरीरको यात्रा सुरु हुन्छ नि। त यस्तो यात्रामा अगाडि बढ्नलाई दृढ हुनु पऱ्यो कि नो कन्फ्युजन, शङ्का छैन मलाई, त्यो भन्ने अवस्था आउनु पऱ्यो कि हामीलाई। गरिरहेछौँ तर पनि शङ्का छ, पाठ गरिरहेछौँ तर पनि शङ्का छ, ध्यान बसिरहेछौँ तर पनि शङ्का छ। शङ्का हुने भएर भएर पनि शङ्का हुँदा हुँदै गरेर चाहिँ त्यति काम छैन क्या। त्यो शङ्का निवारणको लागि धर्मदेशना सुन्नुपर्ने हो पहिला फर्स्ट स्टेप। त्यसैले तपाईँ हामी सबैको भ्यू, अन्डरस्ट्यान्डिङ भन्छ, भिजन भन्छ, यथार्थ दृष्टि पहिला त्यो श्रुतमै सुनेको र आफूले चाहिँ पढेको आधारमा एउटा यो हो भन्ने निश्चय गर्नुहोस्। र गरिसकेपछि अनि बल्ल हाम्रो जीवनको यात्रा वास्तवमै सुरु हुन्छ। गाडीमा बसिसकेपछि त्यहाँ साथीहरू भेट हुन्छ, छलफल हुन्छ, दिनदिनै रमाइलो छ, आनन्द आउँछ, झन् झन् रमाइलो हुन थाल्छ। किनभने सही दशामा आफ्नो यात्रा भइसकेपछि त रमाइलो रमाइलो हो। अब जति पाइला हिँड्छ त्यति बुटोल नजिक नजिक पुगिरहेको हुन्छ, झन् आनन्द, झन् आनन्द, झन् आनन्द। त्यो सुप्रिम कन्सियसनेसमा जुन भएको भगवान् बुद्ध त परम आनन्द, सहज आनन्दमा हुन्छ कि उहाँ जहिले पनि आनन्द। हामी सबैले खोजिरहेको त्यही ह्याप्पिनेस हो क्या। हामी सबैले खोजिरहेको चाहिँ आनन्दको लागि नै हो, सुखको लागि हो। यो सुख भनेको फेरि एकछिन क्षणिक सुख होइन, त्यो ज्ञानसहित भएको सुख चाहिँ निरन्तर आफूसँग हुने सुख, पर्मानेन्टली आफूसँग जाने सुख, त्यस्तो आनन्दको हामी खोजीमा छौँ। त्यो खोजी भई त्यो पाउँदै गएपछि त मान्छेले छोड्दै छोड्दैन होइन। तपाईँहरू आज किन बिहारमा आइरहनु भएको छ? 6 वर्ष भइसक्यो, तपाईँहरू पनि काम थियो नि, म मात्र स्वार्थी भएर मैले मेरो मात्र काम छ भनेर भन्नु त भएन। तपाईँहरू बिजनेसम्यान हुनुहुन्छ कोही कोही होइन, कोही कोही घरमा रेस्पोन्सिबिलिटी लिइरहनु भएको छ, तर पनि तपाईँहरू यहाँ हुनुहुन्छ। घरमा खाना पकाउने समय थियो तर पनि यहाँ हुनुहुन्छ। तपाईँको बच्चा बच्चीले छोडेर यहाँ हुनुहुन्छ, मतलब तपाईँहरूमा केही नभएको चाहिँ होइन। त्यसको के प्रमाण मलाई लाग्छ भने हामीमा केही न केही चाहिँ उपलब्धि, हामीले केही न केही यो हो कि भन्ने दशामा हामी अगाडि बढेका छौँ। नभएको भए त हामी पनि यहाँ आउँदै आउँदैन थियो नि, किन आउने? करले मात्र हामी आएको त होइन, होइन। हामी एउटा भित्र एउटा प्यास त जागेको छ, बुझ्छु बुझ्नुपर्छ, त्यति मात्र होइन, अरूलाई बुझाउनु पनि पर्छ। आफूलाई मात्र होइन, अरूलाई पनि हामी आइरहेछौँ। किनभने यहाँ कार्यक्रम भयो भने अरू एक दुईजना पनि थप आउँछन् कि, उहाँहरूको लागि पनि मार्ग बन्छ कि, त्यस्तो सोचमा हामी आइरहेका छौँ। त्यसैले हामी के पनि नभएको होइन, हामी ठिक छ, तर स्पिडलाई अलिकति बढाउनुलाई चाहिँ मैले तपाईँहरूलाई घचघचाएको क्या त अलिकति अझ पनि हुन्छ नि, अझ पनि गर्न सकिन्छ भने किन नगर्ने भनेको कि। अहिले गएको पेस चाहिँ अब साइकलको यात्रा होला क्या, होइन? साइकलमा बुटोल जान खोजिरहेको छौँ, अब मोटरसाइकलमा जाने हो कि होइन, गाडीमा जाने हो कि, अलिकति स्पिड बढाउन सकिन्छ कि। त्यो पनि साइकल पनि चलाउने मान्छे को कस्तो छ, राम्ररी नसिकेको, हामी साइकल चलाएर राम्ररी नसिकेको मान्छेहरूलाई त अलिकति गाह्रो हुन्छ, बिचबिचमा एक्सिडेन्टमा पर्न सक्छ। त्यसपछि टायरहरूमा हावा छ कि छैन, सबै चेक गरेको छ कि छैन, साइकलमा चढेर मात्र भनेर त भएन। भने जस्तै हामी यात्रामा अगाडि बढिसकेका छौँ, तर चाहिने सामग्रीहरू हामीसँग पूर्ण रूपमा छ कि छैन त्यो चेक गर्नको लागि पनि आवश्यक छ यस्तो कुराहरू सुन्नु। त्यो सबै तयारी हामीसँग भयो भने त्यसपछि हामी स्मुथली, आरामसँग, आनन्दसँग हामी अगाडि बढ्न सक्छौँ। जति दृढ भएर अगाडि बढ्छौँ, जति धेरै मेहनत गर्छौँ, त्यति नै हामीलाई अनुभूतिहरू बढ्न थाल्छ। 8वटा अनुभूतिको बारेमा यहाँ मैले प्रवचन गरेको थिएँ एकचोटि। एकजना चाहिँ जुन सिद्ध साधकलाई कस्तो अनुभूति हुन्छ भने 8वटा अनुभूतिको विषयमा एकचोटि हामीले चाहिँ प्रवचन यहाँ गरेका छौँ। तपाईँहरूलाई पनि हामीले अब भनेर भएन क्या, यो गुलियो छ खाएर हो भन्ने होइन कि खाऊ न भनेर आफै गुलियो छ भन्ने थाहा पाओस्, त्यस्तो के पहिल्यै प्री चाहिँ अकुपाइड माइन्डमा चाहिँ दिएर होइन कि गरेर हेर न आफै थाहा पाउँछौ। बुद्धको शिक्षा त त्यो हो। धर्मको जुन 6वटा गुणको विषयमा आउँदाखेरि आऊ हेर भनेर भन्न लायक भन्ने एउटा गुण आउँछ कि बुद्धको शिक्षा भनेको। आऊ तिमी आफै गरेर हेर, तिमी आफै बुझ्नेछौ, त्यस्तो किसिमको हो नि त बुद्धको धर्म त। त्यसैले भगवान् बुद्धले भन्नुभयो धर्मको तलाउमा, धर्म भनेको एउटा तलाउ हो, त्यो नदी हो, त्यो पोखरी हो, त्यो समुद्र हो। शील भनेको निर्मल तीर्थ हो। अब काठमाडौँमा चाहिँ तीर्थहरू छ साँच्चै के तीर्थ भन्छ है। तीर्थ भनेको के हुँदो रहेछ भने यो दुईटा नदी आएर जोडेर बनेको ठाउँलाई चाहिँ तीर्थ भन्दो रहेछ क्या। जस्तै त्रिवेणी भनेको तीर्थ भयो होइन, त्यो दुईटा नदीको सङ्गम। अनि काठमाडौँमा पनि अब ठाउँ ठाउँमा त्यस्तो ठाउँ छ, जस्तै निर्मल तीर्थ, निधान तीर्थ, ज्ञान तीर्थ, चिन्तामणि तीर्थ, त्यस्तो चाहिँ धेरैवटा ठाउँ ठाउँमा, धेरै नदी त काठमाडौँमा छैन, त्यही बागमतीबाट सुरु हुन्छ, तर ठाउँ ठाउँमा अरू सानो सानो नदी आएर जोड्ने ठाउँलाई तीर्थ भनेर भन्छ। त्यसै एउटा चाहिँ निर्मल तीर्थ भन्ने पनि छ क्या। अब यहाँ भगवान् बुद्धले के भन्नुभयो भने शील भनेकै तीर्थ हो, पिलग्रिमेज भन्छ नि, लुम्बिनी जाने तीर्थस्थल भ्रमण, बुद्ध गया जाने तीर्थस्थल भ्रमण हो। भगवान् बुद्धले भन्नुभएको छ आफू महापरिनिर्वाण हुनु अगाडि यो चारवटा ठाउँ दर्शनीय छ जहाँ चाहिँ मेरो चाहिँ संवेग उत्पन्न गर्ने बुद्ध र बुद्धको तरङ्गलाई फिल गर्न चाहनुहुन्छ भने यो चार ठाउँमा जान सकिन्छ भनेर भगवान् बुद्ध स्वयंले नै भन्नुभएको हो। त्यसैले तीर्थस्थल भ्रमण गर्नुको पनि फाइदाहरू छ। त्यहाँ गएपछि हामी वास भएर आउँछौँ, तर त्यसको मतलब फेरि भगवान् बुद्धले यो पनि भन्नुभएको होइन कि त्यो तीर्थमा आइसकेपछि सबै पाप पखालिन्छ भन्नुभएको होइन नि। फेरि धर्मतिर जानलाई प्रेरणा मिल्छ भनेको हो क्या त्यो। फेरि यहाँ पनि मिथ्या दृष्टिमा हामी पर्न सक्छौँ। म त तीर्थयात्रा चार ठाउँमा तीर्थयात्रा गरेर आइसकेँ, म त शुद्ध छु भनेर फेरि बुद्ध गया पनि पुगिसकेँ, कुशीनगर पनि पुगिसकेँ, सारनाथ पनि पुगिसकेँ, लुम्बिनी पनि पुगिसकेँ, म त शुद्ध छु भनेर त्यसरी बसेर भएन। फेरि बरु म लुम्बिनी पनि पुगेको छैन, बुद्ध गया पनि पुगेको छैन, कुशीनगर पनि पुगेको छैन, सारनाथ पनि पुगेको छैन, तर बुद्धको शिक्षालाई बुझेर जीवनमा अवलम्बन गरिरहेको छ भने उसको तीर्थ घरैमा बसेर भयो भनेको क्या बुद्धले। त्यो तीर्थमा गएर नआएर हुने होइन, तिमी आफू स्वयं शीलवान भयो भने तीर्थ भयो, समाधिस्थ ध्यानको अभ्यास गर्ने भयो भने तीर्थमा दुबुल्की मारिरहेको छौ। बुद्धले दिनुभएको प्रज्ञा शिक्षालाई आफ्नो जीवनमा अवलम्बन गरिरहेछ भने तीर्थमै तिमी जीवन जिइरहेछौ, आफ्नो घरै तीर्थमा छ भने भयो। ल, भगवान् बुद्धले यसरी भन्नुभयो, शील नै तीर्थ हो, यसैलाई सभ्यजन प्रशंसा गर। सभ्यजन भनेको यहाँ सभ्य भनेको जो चाहिँ मुक्त हुनुभएका जुन आर्य, जुन भिक्षुहरू, भिक्षुणीहरू, उपासक उपासिकाहरू पनि हुन सक्छन्, जसले आफ्नो चित्तलाई निर्मल गरिसक्नु भएको छ, बुद्धहरू, उहाँ जस्तो चाहिँ जो सही मार्गमा लागेकाहरूले चाहिँ यसलाई प्रशंसा गर्छन्। त्यसैले पानीमा गएर नुहाएर शुद्ध हुन्छ भनेर सोच्नु भएन। धर्मलाई जीवनको स्वभाव बनाउनु पर्यो, शीललाई चाहिँ तीर्थयात्रा जस्तो हामीले ग्रहण गर्नु पर्यो, त्यसरी अगाडि बढ्नुपर्छ भनेर विद्वानहरू, पण्डितहरू, ब्राह्मणहरू, अरहन्तहरू, बुद्धहरू जसले चाहिँ मार्ग लाभ गर्नुभएका हुन्छन्, उहाँहरूले त्यसमै प्रशंसा गर्दछन् भनेर भगवान् बुद्धले भन्नुभयो। अनि के भन्नुभयो? जहाँ ज्ञानीहरू शरीर नै नभिजाई नुहाई पार तरेर जान्दछन्। अब यहाँ जुन संगारब ब्राह्मण थियो नि, नुहाएपछि म पखालिन्छु, मेरो पाप धोइन्छ भन्ने चाहिँ विश्वास। बुद्धले के भन्नुभयो? होइन, त्यो नदीमा गएर नुहाउनै पर्दैन, पानीमा कहिले डुबुल्की मार्नै पर्दैन, तर ऊ धर्म, यो शील, समाधि, प्रज्ञा, यो ज्ञानमा, प्रज्ञामा जो जीवनयापन गरिरहेछ ऊ चाहिँ कहिल्यै बरु ननुहाएको पनि हुनसक्छ। हेर्नुहोस्, पहिले पहिले त्यस्तो पनि हुने रहेछ क्या। नुहाउनु शरीरलाई राम्रो छ, दिनदिनै नुहाउनु पर्छ, त्यो ठिक हो, तर कुनै कुनै ठाउँमा चिसो ठाउँमा नुहाउने पानी पनि उपलब्ध नहुन सक्ला, त्यो पानीमा नुहाउनु पनि नसक्ला। कोही कोही मान्छेहरू त बाहिरबाट हेर्दाखेरि यति फोहोरी देखिने, मैलो मैलोले शरीरभरि छ, तर उसको भित्रको चित्त परिशुद्ध भएर ऊ मुक्त व्यक्ति हुनसक्छ। हेर्नुहोस्, एकचोटि के भयो, मिलारेपा गुरु, तिब्बतको मिलारेपा गुरु भनेको चाहिँ यो चाहिँ टिबेटन परम्परामा एकदम सिद्ध व्यक्ति। उहाँ के पनि नखाइकन ध्यान बस्ने, खानेकुरा के पनि छैन, कहिलेकाहीँ सिस्नो मात्र खाने, हुँदा हुँदा त्यो खाँदा मात्र शरीर नै हरियो भएको क्या उहाँ, शरीर नै हरियो हुने गरी अब केही खानेकुरा छैन। ध्यान बस्ने पनि यसरी ध्यान बस्ने कि मैले तपाईँहरूलाई भनेको छु एकचोटि, उहाँले आफ्नो शिष्य गम्पोपालाई एउटा चाहिँ शिक्षा दिएको छ, लास्ट शिक्षा। लास्ट शिक्षा के दिनुभएको थियो भन्दाखेरि, गुरुले शिष्यलाई जहिले पनि शिक्षा पूर्ण रूपमा दिन खोज्छ क्या। साँचो गुरुले साँचो शिष्य पायो भने मसँग भएको भएभरको सबै ल्याओस् भन्ने हुन्छ। त्यसपछि उहाँले चाहिँ सबै शिक्षा दिनुभयो। अनि दिँदा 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 लास्टमा एउटा शिक्षा चाहिँ बाँकी राखिरहेको रहेछ। गुरु र शिष्य छुट्ने बेला आयो। मिलारेपा गुरुले गम्पोपा गुरुलाई भन्छ, तिमी मेरो एक नम्बरको शिष्य हो, तिमीलाई नदिएर कसलाई दिनु, एउटा शिक्षा मैले दिन बाँकी राखेको छु, त्यो पनि तिमीलाई दिन्छु भन्छ। हुन्छ गुरु भन्छ गम्पोपा गुरुले, हुन्छ गुरु दिनुहोस् भन्छ। त्यो शिक्षा चाहिँ के थियो भन्दाखेरि उहाँले चाहिँ जामा लाउने के, पहिला केटाहरूले पनि जामा, अहिले पनि हामी लामाहरूले चाहिँ त्यो जामा जस्तो लाउँछ नि होइन, चिबर, भिक्षुहरूले पनि चिबर त्यस्तै लाउनुहुन्छ। उहाँ पछाडि फर्केर यो जामा उठाएर पछाडिको चाहिँ भाग चाहिँ देखाइदिनु भयो गम्पोपा गुरुलाई। त्यहाँ के थियो भन्दाखेरि त्यो पछाडि चाहिँ कहिले ढुङ्गामा बसेर ध्यान बस्ने, अब त्यो चक्री सक्रीको कुरै छोडौँ, के पनि नभएको भने ध्यान पनि एक दिन होइन, दुई दिन होइन, महिनौ महिना ध्यान बस्ने भन्दाखेरि त्यहाँ चाहिँ त्यो छाप त्यो बसेको के, ध्यान बसेर बाक्लो छाला भएको के। हेर मेरो अन्तिम शिक्षा तिमीलाई यो हो, मैले जुन उपलब्धि गरेँ त्यो सबैको सार, त्यो सबैको कारण, सबैको जड भनेको यो हो। हेर ध्यान बसेरै मैले सब पाएको भन्नुभएको उहाँ। अन्तिम शिक्षा यो हो ल हेर। त्यसैले ध्यान बस, ध्यान बस, ध्यान बस। तपाईँ हामी चाहिँ ध्यान सुन्न त सुन्छौँ, अरूलाई भन्छौँ ध्यान बसे यस्तो हुन्छ उस्तो हुन्छ, तर बसिरहेको छैनौँ। अस्ति एकजना रिङपोचेको चाहिँ अमेरिकामा परीक्षण भएछ, त्यसपछि अरू अरूको पनि परीक्षण भएछ, दलाई लामा गएर पनि हेर्नुभयो त्यो। साँच्चैकै ध्यान बसेपछि उहाँको चाहिँ दिमागको वेभहरू यस्तो किसिमको चाहिँ देखियो कि जुन चाहिँ साधारण मान्छेहरूमा हुनेवाला होइन। त्यो ध्यानको प्रभाव, यो मल्टिपल इलेक्ट्रोड्सहरू यो दिमागमा चाहिँ त्यो पोइन्टहरू राखेर जोडेर ध्यानमा बस्नासाथ उहाँको भित्र के के चाहिँ कस्तो वेभहरू आयो भनेर हेर्दाखेरि त एकदमै विलक्षण ध्यानको प्रभाव। अब अहिले त साइन्सले पनि प्रुफ गरेर अगाडि बढ्न सक्ने अवस्था भइसक्यो।
त्यसैले तपाईँ हामी अब अलिकति दृष्टि क्लियर भएर जानु पर्यो क्या। एउटा त शुद्ध मार्ग आचरणमा जानै पर्यो, दोस्रो शुद्ध विचार यथार्थ दृष्टि लिएर अगाडि बढ्नु पर्यो, तेस्रो चाहिँ ध्यान मार्गमा अगाडि जानु पर्यो, चौथो चाहिँ परकल्याणको लागि केही न केही हामी चाहिँ दिनदिनै गरेको हुनु पर्यो। अब एउटा चाहिँ त्यस्तो एउटा चाहिँ प्याकेज बनाएर हामी अगाडि बढौँ न, होइन? दैनिक रूपमा के गर्ने हामीले, हप्ता महिनामा के गर्ने, केही न केही गरिरहेको हुनु पर्यो कि समय मात्र त्यसै नबितोस्, जसले गर्दा भोलि गएर हामी यो समयमा हामीले यति गऱ्यौँ भनेर आफूले नै त्यसै आनन्दको अनुभूति गर्न सकोस्। एउटा चाहिँ थेरवादी भिक्षुको पनि देखियो, अस्ति महायान भिक्षुको पनि देखियो, होइन? ध्यान बस्दा बस्दा पनि उहाँहरूले चाहिँ प्राण चाहिँ त्याग गरेर जानुभएको त्यो चाहिँ हेर्न पाइयो। त्यो हेर्दाखेरि सच्चा शिष्यहरू जहाँ पनि हुनसक्छ कि त्यो थेरवादी, महायानी, वज्रयानी या धर्म भनेर आउनु पनि पर्दैन। कोही कोही त अरू अरू अन्य धर्महरूमा पनि, यो होइन कि अब बुद्ध धर्म अभ्यास गरेपछि मात्रै हुन्छ भन्ने पनि होइन। नेपालमा जति पनि एड आउँछ नि त्यो सबै त क्रिस्चियनहरूले दिएकै बढी छ। हामी त्यसै क्रिस्चियनहरूलाई हेप्न मात्र त भएन, त्यसको मतलब सबै क्रिस्चियन हुनुपर्छ भनेको पनि होइन। फेरि त्यो के भन्दाखेरि अरू अरू धर्ममा पनि राम्रो चिजहरू छ, मुस्लिमहरू पनि दान गर्छन्, राम्रो कुरा हो। हिन्दूमा पनि दान गर्ने परम्परा छ। यो अभ्यास भनेको चाहिँ सबैमा कमन हुनसक्छ, धेरैमा त्यस्तै हुनसक्छ, तर विचारमा चाहिँ फरक हुन्छ। तर विचारमा चाहिँ हिन्दू, बुद्धिस्ट, मुस्लिम, जैन, क्रिस्चियन सबै फरक फरक छ। हामी कुन विचार लिएर अगाडि बढेका छौँ भन्दाखेरि एउटा बौद्ध विचार र त्यसलाई साँच्चैकै आज पनि सिद्ध गरेका त्यस्ता भिक्षुहरू जब अरहन्तहरू देखिन्छन्, त्यस्ता महायानी चाहिँ गुरुहरू भेटिन्छन्, देखिन्छन्, त्यसपछि हामीलाई एउटा मनमा अझ प्रगाढ त्यो विश्वास पलाउँछ र फेरि धर्मको यात्रामा अगाडि बढ्नलाई प्रेरणा मिल्छ कि। त्यो तपाईँ हामी पनि अलिकति आफू त उन्नतिमा जानु पर्यो पर्यो, आफू सही मार्गमा जानु पर्यो पर्यो, अरूलाई पनि ए यो पुष्पकीर्ति बुद्ध विहारमा जानेहरू त फरक भए, अलिकति सुधार राम्रै देखियो, हामी पनि जानु पर्ला भन्ने त्यस्तो अवस्थामा ल्याउने भनेको हाम्रै काँधमा हो, हामीले नै गर्न सक्छौँ त्यो है। त्यसैले हामी पनि चाहिँ जसरी संगारब ब्राह्मणको मिथ्या दृष्टि थियो, हामीसँग पनि कैयन मिथ्या दृष्टिहरू बाँकी छन्, त्यो सबै हटेर जाउँ र जसरी संगारबले सम्यक दृष्टि ग्रहण गर्न सक्नुभयो त्यसरी नै हामी पनि सम्यक दृष्टि ग्रहण गर्न सक्ने हुन सकौँ, हौँ र आफ्नो जीवन कल्याण गर्ने र अरूको कल्याणको निमित्त अगाडि बढ्न सकौँ भन्ने कुरा राख्दै आजको धर्मदेशना यही सकाउँछु। सर्वप्रकारं जगतो हिताय।